होइन साथी हो, आजकल नेपालमा दिनका दिन के हुँदैछ, घरि आफ्नो बोयफ्रेन्डले मान्छे बोलाएर गर्लफ्रेन्ड रेप गरेर मारिदिने, घरि भान्जाहरूले माइजूलाई मार्ने, घरि अब रङ नम्बर गएको खण्डमा मान्छेलाई मारिदिने चलन छ। अब हुँदा हुँदै तपाईँले अहिले देखिरहनु भएको भिडियोमा हेर्नुहोस्, के थाहा छैन, एकजना उहाँ बुवा जस्तो मान्छेले भन्नुहुँदैछ मैले बौद्धबाट तपाईँलाई यहाँ ल्याइदिएको होइन बहिनी भन्नुहुँदैछ। अब बहिनीले अब कुरै नखोलिकन होइन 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 भनेर लात्ती लात्ती हान्दै देख्नु भएको छ होइन। के बुझ्नै सकेको छैन अहिले के हुँदैछ होइन। यो भिडियो हेर्दाखेरि चाहिँ बिचरा वो देखिने आमा जस्तो देखिने एउटा दिदी हो कि आन्टी, उहाँ चाहिँ अलिक पीडित जस्तो देखिन्छ होइन। उहाँले भनेअनुसार, उहाँले त्यसरी लात्ती हाने अनुसार होइन, मान्छेको बोली अनुसार उहाँ सोझो हुनुहुन्छ जस्तो छ। फेरि उहाँ बुवा जस्तो देखिने मान्छे पनि एकदम सोझो देखिन्छ। अब को गलत को ठिक केही थाहा छैन होइन। यो भिडियो चाहिँ सेयर गरेर चाहिँ साथीहरू सम्बन्धित निकायसम्म पुऱ्याएर चाहिँ जसलाई अन्याय परेछ उहाँलाई चाहिँ न्याय पाउनु पर्यो। भोलिदेखि तपाईँ हाम्रो अगाडि पनि यस्तो किसिमको घटना छ भनेदेखि प्लिज तपाईँहरू आफूले पक्रेर पुलिस चौकीसम्म पुर्याइदिएर वा उहाँहरूको छिनोफानो गरिदिनु पर्यो। यो के हुँदैछ नेपालमा थाहा छैन साथीहरू। यो पुरा भिडियो हेर्नुहोस् है, एकदम भयानक छ है यो। लास्टमा तपाईँले भेरी डेन्जर देख्नुहुन्छ यहाँ, पुरा हेर्नुहोस् है साथीहरू।
यति गरेर जाने हो।
के कुरो थियो मलाई माथि बौद्धमा? म गाडी त्यहाँ बसेको छैन।
हो, मैले हो त।
कहाँ ल्याएको बौद्धदेखि? मार्दिनु मार्न
न, यसो गर्नु बहिनी,
मार्दै मार्दैन। के बहिनी?
यो आन्टीले चाहिँ पुरै हातपात गरिरहेको छ उहाँ बुवा जस्तो मान्छेलाई।
मैले बौद्धबाट ल्याइदिएको
त्यहाँ भएर मलाई के खाना हिँड्नु भनेको? म यसो त्यसो त्यसो खाएर हिँडेको मान्छे हो म? के के के
ल,
बोल्ने? के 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 खाने हिँड्नु भनेको मलाई?
मैले ल्याइदिएँ होइन, अनि उहाँले मलाई
साले कहाँ ल्याइदिएको मलाई? कहाँ ल्याइदिएको मलाई?
मैले ल्याएको होइन तपाईँलाई,
कहाँ ल्याएको मलाई? कहाँ ल्याएको?
मैले बौद्धबाट तपाईँलाई यहाँ ल्याइदिएको होइन।
त्यसलाई यहाँ अहिले हेर्नु, तेरो नाक काट्ने हेर्नु यहाँ साले कुकुर काटेको। के जानु? यसलाई पुलिस बोलाउनु पर्छ। भोलि पनि म 4 बजे कामबाट आउँछ, त्यसले मलाई रोक्छ त।
ए बहिनी, मैले बहिनीलाई उहाँबाट बौद्धबाट यहाँ ल्याइदिएको यहाँ।
भोलि पनि म 4 बजे म कामबाट आउनुपर्छ, त्यो मान्छेले मलाई कहाँ रोकेर बस्छ थाहा छ? त्यो मान्छेले
ल, यस्तो कुरा त हुन्छ बहिनी, तपाईँले मैले बस्नु मेरो कोठामा किन चढ्नु भयो त?
थाहा छ? कहिले
बुवाले चाहिँ भन्नुहुँदैछ मैले बौद्धबाट ल्याइदिएको होइन भनेर। फेरि उहाँ आन्टी जस्तो देखिने चाहिँ पुरा कुरा क्लियर गर्नु भएकै छैन, सुन्नु है।
यो मान्छेले भोलि पनि म 4 बजी कामबाट आउँछ, त्यहीँ रोकेको छ यो साले।
अनि मैले तपाईँलाई यहाँ ल्याएँ त।
कहाँ ल्याएको माछा? कहाँ ल्याएको माछा? छोड्दैन। यो मान्छे एक नम्बरको मान्छे रहेछ। यसले भोलि पनि म कामबाट भोलि पनि म 7:30 बजी म पनि भोलि 7:30 बजी कामबाट आउनु भोलि पनि मलाई भोलि पनि त्यसलाई छोड्दैन।
नहोस् मैले ठिक छ तपाईँलाई ल्याउँ,
यो बुवाको केही रियाक्सन नहुँदाखेरि नदेख्दाखेरि बुवाको केही गल्ती छ कि जस्तो छ है।
साले कुकुरले छोड्दै
मैले ल्याएँ ल,
कहाँ भन्ने अब? के रुने? यहाँ मेरो पैसा छ भनेर
पैसा तपाईँसँग मात्रै छ, हामीसँग छ नि पैसा।
के मेरो पैसा थाहा त कहाँ राख्नु छैन?
पछि ल बौद्धबाट मैले बौद्ध उता जाने हो भने ल
साले कहाँ फेरि बेसी बोल्ने, फेरि बेसी बोल्ने मास्टरले फेरि छोड्छ। योलाई त कहाँ छोड्छ? यो छोड्दै छोड्दैन।
बहिनी,
काठमाडौँ, म काठमाडौँ गयो बसेर यत्रो वर्ष भइसक्यो। आजसम्म मलाई आजसम्म चाहिँ यस्तो देख्नु।
ठिक छ त, मैले गल्ती गरेँ त मैले तपाईँले यहाँ चाहिँ मैले आउनु पर्ने, हात नहाल्नु न।
खै फेरि अब अब
मैले ल्याएको भनेको मैले
मिलाप लागि खानु तैँले कहाँ ल्याएको? तैँले खाने कहाँ ल्याएको?
ल्याइदिएको भनेको यहाँसम्म
कहाँ ल्याएको?
यो बुवाले चाहिँ यहीँ पुऱ्याउनु लिएर आएको भन्छ, फेरि होइन भन्छ, फेरि के हो?
दिदी छुट्टी भनेर बिचमा नबोल्नु साले।
यो दिदीले त्यत्रो मुखै मुखमा कुट्दाखेरि यो बुवाले चाहिँ त्यसको प्रतिकार नगर्दा चाहिँ बुवाको केही गल्ती छ कि जस्तो छ है। फेरि
मैले उहाँबाट ल्याइदिएँ।
कहाँ हौ तिमी? कहाँ हौ तिमी?
अनि यो ल बहिनी, मैले गल्ती गरेको छैन, मैले गल्ती गरेको छैन, तपाईँलाई मैले ल्याइदिएँ।
यो यहाँ एकजना मान्छेलाई थुन्नु पऱ्यो कि चौकीमा लगेर।
बौद्धदेखि नै मलाई लखाएर ल्याएको के?
मैले मुख छोडेको छैन, मैले मुख छोडेकै छैन।
खोइ छोडेको छैन भन्नु त, छोडेको छैन भन्नु त।
बौद्धमा मैले ल्याइदिएको भनेको।
पुलिस बोलाउनु बोला भन्दा, पुलिस बोलाउनु बोला भन्दा।
ए बाबा, ल मैले माफ गरेँ, ल मैले गल्ती गरेँ, ल गल्ती गरेँ, ल तपाईँलाई
लामा बाटो काटेर यो बाटो बाटो मलाई त्यहाँ लामा पेट्रोल पम्प यहाँ लामा पेट्रोल पम्पबाट म टक्क लिएर आएँ। टक्क त्यहाँ आएर त्यो बाटो हो कि भनेको मलाई के छ बाटो भन्दा के
तपाईँ बस्नु मैले तपाईँलाई ल्याइदिएँ कि म तपाईँको यहीँबाट जाने हो,
के भन्ने मलाई यता हेर्नु म त
म यहीँबाट जाने हो कि।
के खाने भनेको मलाई? म खाएर हिँड्नु भने
ल सरी,
के सरी सरी
माफ गर्नु, मैले तपाईँलाई ल्याउनु मैले गल्ती गरेँ,
के
मैले तपाईँलाई ल्याउनु गल्ती गरेँ भाइ।
कहाँ ल्याएको मलाई? कहाँ ल्याएँ मलाई? कहाँ ल्याएँ मलाई भन्दा? कहाँ ल्याएँ?
मैले बाटो छेकेको होइन, ल्याइदिएको मैले।
त्यहाँ हेर्नु हेर्नु त बाटो त्यहाँ
म अब मैले त्यसो गरेकै होइन कि,
सालेको कुकुर खाके साले
होइन, मैले त्यसो गरेको होइन कि, मैले ल्याइदिएको यहाँ, उहाँलाई मैले ल्याइदिएको, मैले गल्ती गरेँ।
साले गल्ती।
है तेरिका जग्गाको तपाईँ किन चढ्नु भयो?
उहाँ पनि आइपुगेर, उहाँ हेर्नु, उहाँ पनि आइपुगेर यो बाइकले मलाई उहाँ पनि बाटो दिएर मलाई
अनि मेरो मोटरसाइकल किन चढ्नु भयो?
के खानु हिँड्नु भनेको मलाई भन्दा?
ल म सरी, अबदेखि म गर्दिनँ।
के खानु हिँड्नु भनेको मलाई भन्नु त?
माफ पनि माग्दैछ।
के खानु हिँड्नु भनेको मलाई भन्नु त?
यो बाबाले चाहिँ के खान हिँड भन्ने रहेछ।
मलाई चौकी नै बोलाउनुपर्छ, योलाई थुनेर राख्छु क्या।
हेर्नु साथीहरू, आजकलको जमानामा होइन, आजकल भनौँ न, कसैले कसैलाई विश्वास गर्नुहुन्न। अब यो बुवाको गल्ती छ कि छैन थाहा छैन होइन, यस्तो बुढो मान्छेहरूको पनि विश्वास गर्नुपर्छ भन्ने पनि छैन, गर्नु पर्दैन भन्ने पनि छैन। फेरि अब यो दिदी सही छ कि गलत छ, उहाँको भनाइअनुसार, उहाँको बोलीअनुसार, उहाँको सिधा भनाइअनुसार उहाँ दिदी चाहिँ एकदम सोझो सोझो लाग्छ है मलाई। अलिकति पीडित चाहिँ यो दिदी जस्तो लाग्छ, किनभने यो दिदीले त्यत्रो झापड हान्दा पनि उहाँ बुवाले केही गर्नु भएन त्यसको रियाक्सन होइन। मैले तिमीलाई यहाँ ल्याइदिनु र गलत, तपाईँलाई बहिनी यहाँ ल्याइदिनु गलत हो मात्रै भन्नुभएको छ, त्यति मात्रै गलत भयो, त्यत्रो झापड त कसैले खाएर सहेर बस्दैन थियो हो फेरि होइन। म आफूलाई कुनै मान्छेलाई मैले हेल्प गरौँ वा के गरौँ होइन, मैले कुनै मिस्टेक गरिनँ, मलाई त्यसरी जोसुकै आइमाई केटाकेटी आएर मलाई झापड लाग्यो भने म एक दुई थप्पड त सहौँला, एक दुई थप्पडपछि त यत्रो बेरसम्म सामाजिक सञ्जालमा हुइन्जेलसम्म त म सहन सक्दिनँ। त्यसैले यो कुराले गर्दाखेरि चाहिँ यो बुवाको केही मिस्टेक छ कि यो दिदीले भनेअनुसार चाहिँ मलाई लिएर आएको होइन, तैँले मलाई फलो गरेको, मैले 7:30 बजे त्यही ठाउँमा जहिले दिनै पछि मेरो काम हुन्छ, तैँले भोलि पनि फलो गर्छस्, पर्सि पनि फलो गर्छस्, तँलाई म पुलिस ल्याएर बोलाउँछु, तँलाई बुझाउँछु भनेको छ यो दिदीले। यो दिदीले त्यति एकदम ढुक्कको साथ भनेअनुसार चाहिँ यो दिदीलाई चाहिँ यो के अरे बुढो मान्छे भनौँ न बुवा जस्तोले लिफ्ट दिएको छैन जस्तो छ। उसले चाहिँ भनेको छ बोदाबाट मैले ल्याएको छु भनेर भनिरहेछ, तर यो दिदीले भनेको छ मलाई तैँले ल्याइस्, कहाँबाट ल्याइस्, तैँले ल्याएकै छैनस् बोदाबाट भनेर भन्नुहुँदैछ होइन। मलाई तैँले फलो गरेको पछ्याएको तैँले मलाई भनेर भन्दैछ। साथीहरू यो कुरो टुङ्गो गर्नु पर्यो। यदि तपाईँले छरछिमेकमा चिन्नु भएको छ भने प्लिज यो कुराहरूलाई समाधान गर्नु पर्यो। नजिकको प्रहरी कार्यालयमा गएर यो कुरालाई टुङ्ग्याउनु पर्यो। भोलि डरै डरले यो दिदी पनि हिँड्नु परेन, डरै डरले यो बुवा पनि हिँड्नु परेन। कसैको गल्ती छ हुन्छ, बाई मिस्टेक हुनसक्छ, गल्ती हुनसक्छ, गल्ती भयो भने भोलि पनि यस्तै गल्ती नदोहोऱ्याओस् भनेर यो चाहिँ सम्बन्धित ठाउँमा यो भिडियो पुऱ्याइदिनु पर्यो प्लिज साथी।